देखाइदेऊ त लाइभमा जुम्रा छ कि छैन।
चिल्लो रहेछ भनेर मैले बुझेँ ल, यति चाहिँ मैले को मुन्टा मुन्टा।
अँ। ढुकुर भएको गिरे।
कुनै भोत्ला त छैन रहेछ है यहाँ।
ए, बोल्नु, सरी, सांसदले बोला।
ए, दुई तिनवटा छ भने अर्को एउटा थपिदिन्छु नि त, हुन्छ। लु त्यो छ फेरि, लु त्यो निस्केला नि फेरि।
बो लु त्यसो।
गाला त कस्तो रातो भएको त नि, यत्रो महिनापछि भेटघाट भएपछि त हाम्रो के के तल्नु भएको त्यस्तो रातो अनुहार भएको तपाईँको?
हात्तीको सुँड।
हात्तीको सुँड त लाग्यो, धेरै बच्चा पाएर चाहिँ बिहा गर्नु भएको हो तपाईँले?
अँ, बिहा गरेर मेरो बुढा यहाँ छेउमा सुतिरहेछ। धेरै ठुलो स्वरले नबोला, फेरि करङ फुस्काउला नि, फेरि लुतेको करङ गर्ला नि फेरि खन्ती लाएर।
ए, अनि ट्याप ट्याप गेम खेल्नुहुन्छ मसँग?
यल्ला।
तपाईँको पनि भोत्ला त छैन रहेछ है यहाँको त, आफूले बनाएको कि क्या हो?
आरती के हो रे? आरतीलाई आरतीको बुढा भन्छ त यहाँ, के हो?
आरतीको बुढा होइन हो, गेम खेल्ने मान्छे हो। कस्तो बुढा भन्नुहुन्छ तपाईँहरू यार, जोसँग गेम खेल्छ त्योसँग बुढा हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ
होइन, मैले च्याट पढेको, मैले च्याट मलाई थाहा छैन।
गेम खेलिन्छ, गेम खेलेको बुढा होइन, हामी एउटा गेम खेल्ने मान्छे मात्रै हो, बस त्यति हो।
त्यही त म चिन्दिनँ कि, मलाई थाहा छैन, यहाँ च्याटमा भनेको त्यही पढेको।
अनि सुन्नु न, तपाईँले अनि बिहा गर्नुभयो भने कस्तो बोका बोका केटा बिहा गर्नुभयो कि सोझो बिहा गर्नुभयो त?
म किन भन्ने?
अनि बिहा गऱ्यो भने त यहाँ त भुत्लै छैन तपाईँको त।
तिमी मेरो इन्टरभ्यू नलिउ के, बरु भन तिम्रो बुढी चाहिँ बरु I mean, तिमी चाहिँ कस्तो खालको बुढी बिहे गरेछौ, तिम्रो कस्तो छ बुढी?
मेरो त बबाल छ, हट छ नि। सुन्नु, तपाईँको त यहाँ भुत्लै छैन भने के भएको भने कि?
अब तिमी जस्तो झुसे जङ्गली हो र अब त्यो फोहोरी छ्याक। अब ट्रेनिङ भन्ने कुरा हुन्छ, व्याक्सिङ भन्ने कुरा हुन्छ, हाइजिन भन्ने कुरा हुन्छ, यस्ता फोहोरी छ्याक। मेरोमा त म त भुत्ला भनेको म खासै म राख्दिनँ। ऊ यस्ता जुम्रे जङ्गली छ्या फोहोरी थुई ल्याक।
ठिक छ नि त, ठिक छ। भनेपछि तपाईँ चिल्लो रहेछ, हामीले यति चाहिँ बुझ्नु पर्ने भयो।
एकदम सरल यो त्यो भनेको हाइजिन हो ब्रो, that's hygiene. त्यो एकदम त्यो पसिना ससिना यहाँतिर जिम सिम गर्दा यताउति एक्सर्साइज गर्दा पनि यहाँ पुरै पसिनै पसिना पुरै उयो है छ्या।
हाइजिन, यस, आज मैले आएर बुझ्यो। आज मैले बुझेँ हाइजिन भनेको चाहिँ तपाईँको चाहिँ चिल्लो रहेछ भनेर मैले बुझेँ ल, यति चाहिँ मैले
अँ, हो।
भनेपछि कहीँ पनि छैन तपाईँको भुत्ला, सबै प्लातप्लुतै खुइलाइदिनु भएको हाइजिनै, एकदमै हाइजिनै भयो सरलकै
एकदम सरल चिल्लो ठ्याक्कै तिम्रो भाग्य भन्दा पनि टल्केको।
चिल्लो पुरै।
अँ, तिम्रो भाग्य भन्दा पनि टल्केको।
आम्मा, के साह्रो, कुन चाहिँ भाग्यमानीले अब त्यो उयो पाउने भयो त नि
के भाग्य?
निधार, कुन चाहिँ भाग्यमानीले पाउने भयो त तपाईँको त्यो चिल्लो निधार?
यसको त जाबमा भुत्लो होला रे। अब हेर्दै यस्ता छ्या, दिदी के कुरा गर्नु हो यस्ता यो गोथे
दिदीको चाहिँ होला भुत्लै भुत्ला बरु।
के कुरा गर्नु हो दिदी यस्तो गोथेसँग अब।
हजुरको दिदी मलाई दिएर मक्ख भएर अनि त्यही भएर मेरो भुत्लाको बारेमा चासो लिनु भयो होला।
हेर्नु न, हेर्नु न, हेर्नु न, उहाँ गर्ला जस्तो क्या, त्यो बोका कराउला जस्तो क्या, ठ्याक्कै के यसरी त्यो बोकै कराउला जस्तो कि ठ्याक्कै अनुहार पनि हेर्नु न दिदी, हेर्नु त, ऊ बोका कराउला जस्तो कि गिरे बोको। अँ, अग्लो बोको भए भए त हुन्थ्यो नि, गिरे बोको क्या यत्रो यत्रो त्यो गिरे बोको भनेर थाहा होला नि, गिरे बोको ठ्याक्कै गिरे बोको।
तपाईँलाई के थाहा बोको कस्तो हुन्छ भनेर?
तर तिमी चाहिँ गिरेमा पर्छौ, गिरेमा।
खै एकचोटि हेर्नु न, आम्ने सामने भेट भएको बेलामा कुनै दिन। अब गिरेको हो कि अब माथि उठेको हो त्यो चाहिँ अब भगवान् जानु अब।
सानो ढुकुर भएको गिरे रे हो।
तपाईँको दिदीलाई भनिदिनु न मेरो टाउको ठुलो छ भनेर।
ओ हेर्न, फेरि अर्को आइडी बनाएर आयो फेरि यो सोधा भन्ने भतुवा त। ओ shit, fuck off to you. How many?
पख एकछिन, म अघि भर्खर एउटा मान्छेलाई गाली गरेर आएको कि कस्तो के भन्ने, त्यही मान्छे फेक आइडी बनाउँदै मेरो लाइभ हेर्न आउँछ, फेक आइडी बनाउँदै ब्लक हाल्ने, फेरि अर्को आइडी बोकेर फेक आइडी बनाउँदै फेरि।
सायद तपाईँलाई मन पराएको होला नि त नि।
My biggest fan, I know, of course. Yeah, he's my biggest fan, bro. तिमी मेरो बिग फ्यान हो। मैले तिमीलाई तिम्रो घरमा तानेर मेरो लाइफमा ल्याएको पनि होइन, होइन? मैले तिमीलाई सेयर गरी गरी बोलाएको पनि होइन। तिमी आफै मेरो लाइफमा I don't know, maybe 3 fake IDs आइसक्यो। Oh my.
अब आइसकेपछि त मायाले बोलिदिनु, झुप्पा दिइदिनु भइहाल्यो नि त नि, के भयो त नि?
Talking about my औकात, so I don't want to talk. मलाई देखाउनु छैन त्यस्ता।
धेरै इङ्ग्लिस नबोल न, म बुझ्दिनँ यार। छ्या, नेपाली बोल न, म बुझ्दिनँ हो। के साह्रो इङ्ग्लिस बोल्नुहुन्छ, स्याउ खा गरेर नबोल्नु न।
जुम्रे।
जुम्रा एउटा पनि भेट्नुहुन्न बरु तपाईँको भेट्छ बरु च्याउ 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 त्यो चाया परेको। तपाईँको भन्दा कपाल मेरो चिल्लो छ, हेर्नुहोस्।
जुम्रा भनेर नि यस्तै भुत्ला सुत्ला भएकोमा पर्ने हो जुम्रा भने। कटुमा पनि जुम्रा पर्छ होला कि?
ल मेरोमा त जुम्रा होला, तपाईँको अन्त फेरि लिखा चाया होला नि त नि।
कटु है?
सेतै सेतै लिखा चाया होला तपाईँकोमा त।
एकचोटि जे पल्लो पल्लो कट्टु देखाइदेऊ त लाइभमा, जुम्रा छ कि छैन हेरौँ न त।
कट्टु छैन, मैले फुल प्यान्ट लगाएको, कस्तो कट्टु भन्नुहुन्छ? म फुल प्यान्टमा कस्तो कट्टु भन्नुहुन्छ हौ हजुरले? फुल प्यान्टमा ब्यागी प्यान्ट तपाईँलाई मेरो
ल होइन, त्यो भनेको होइन, मैले एकचोटि देखाउ त। So he got so many freaking so many IDs. देखाउ त तिम्रो एकचोटि कट्टु देखाउ त, जुम्रा छ कि छैन
तपाईँको देखाउनु न बरु कट्टु चाहिँ बरु आउनु उड्नु त एकचोटि, एकचोटि उड्नु त, एकचोटि उड्नु त हजुर।
देखाउ त। म त म ए
आफू उड्न सक्दैन, अरूलाई उठा भन्छ। कस्तो
ब्रो, तिम्रो औकात छ भने अपोनेन्टमा गएर तिमीले एउटा ग्यालेक्सी ड्रप गर, तिमीले एउटा मात्र ग्यालेक्सी ड्रप गर, म तिम्रो नाम लिएर दादा हजुर भन्छु। ल तेरो औकात छ भने अपोनेन्टमा गएर ओके ड्रप। यस्तो लुते, ओ my days, यस. एउटा
लुते होइन हो, सुकेको हड्डीमा लुक्या बल हुन्छ त्यो भन्नु न, कस्तो लुते भन्नुहुन्छ?
मलाई त्यस्तो लुकेको बल मन पर्दैन, मलाई देखेकै देखेकै हट्टा कट्टा बल मनपर्छ। त्यस्ता त्यो के थाहा छ कि छैन त्यो भनेको त सेइङ, त्यो भनेको
त्यो त आम्ने सामने भेटेपछि पो थाहा हुन्छ त कति छ कि छैन भनेर त।
कुपोषण लागेको बज्या, कुपोषण लागेको बज्या, कुपोषण, माल न्युट्रिसन, यस। हाई
तपाईँलाई थाहै छैन, तपाईँलाई थाहै नै छैन। त्यो भोग्ने मान्छेले त्यो गर्दैन कि, जो शान्ति हुन्छ त्यसले मात्र गर्छ। म भोग्दिनँ नि त धेरै, तपाईँलाई के थाहा?
म भुक्दिनँ अरे, मैले कहिले तिमी कुकुर भनेको छ र तिमी भुक्नलाई?
बुझ्नुभयो नि? म एकदम शान्ति छु, शान्तिमा आउँछु, घराप घुरुप मार्क मुरुप पारेर चाहिँ म शान्ति भएर हिँडिहाल्छु। त्यस्तो बानी छ मेरो। सडक सुडुक मडक मुडुक पास हो कि म चाहिँ खलाक खलाक खलाक्क गरिदिइहाल्ने कि, एकैछिनमा सबै गायब हानिदिन्छु म। भन्नुहोस्,
वान रोज भन्दैछ फेरि, वान रोज।
म त फेरि टोकिदिइहाल्छु पनि मान्छे नि, मेरो टोक्ने मान्छे नि, तपाईँलाई के थाहा?
त्यही त, कुकुरहरू त्यस्तै हो, अब टोक्ने, अब भुक्ने,
टोक्ने चाट्ने, म चाट्छु पनि फेरि, तपाईँलाई थाहा छैन।
अब जानिहाल्छ नि त्यस्तो फोहोरी कुकुर लुतेहरू त अब।
त्यही कुकुर चाटेको कुकुरहरू त कति मन परेर पालेको हुन्छ, तपाईँहरूलाई ठुलो कुरा गर्छ। चाट्ने चाट्ने कुकुरहरू पाल्छ, हामीलाई थाहा छैन र?
यो लुते, यो लुते, यो लुते, यो लुते खासमा भन्ने हो भने केही पोइन्ट सोइन्ट केही ल्याउनु छैन है।
आफ्नो हेर न पहिला, आफ्नो हेर त, 15 पनि पुग्दैन। हाम्रो त बरु 100 पुगिरहेछ, 15 पनि पुग्दैन आफ्नो त।
1000 कटाएर देखाउ त।
के गर्छौ? जे भने त्यो गर्छ पनिसमेन्ट।
कस्तो जे भने त्यही, कस्तो जे भने टाउको तल खुट्टा माथि गर्ने हो तिमी?
त्यस्तो गर्दिनँ मैले, भन्थ्यो जे भने मैले त्यो गर्नु छ।
अनि अनि म पनि उफ्रे कन्डो उफ्र्यो।
यस्तो हातमा उफ्रिनु पर्छ 20 चोटि फुत्रु फुत्रु। कन्डो रे, कस्तो कन्डो हो यो मान्छेले के भनेको यार, छ्या। माइ पो उफ्रिन्छ अनि हुनु परेन, उफ्रिनलाई पनि हुनुपर्छ,
लुते नास।
हुनु परेन। मान्छे मात्र ठुलो भएर के गर्नु?
चुप, त्यो 100 पोइन्ट बोकेर त 1000को धाक लगाउँछस्, चुप।
20 रुपियाँ त पुरा हो।
अलिअलि रहेछ जे होस्, अलिअलि त रहेछ है उहाँको पनि।
कति हा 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 युज गरेको, अलिक टाउकोमा दिन्छ अहिले त्यो हा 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 कति युज गरेको।
जे होस् हजुरको पनि अलिअलि चाहिँ रहेछ जे होस्।
अरूलाई हाँसो उठोस् कि नउठोस् आफै।
तपाईँलाई फर्सीको मुन्टा मनपर्छ कि पर्दैन ढाट्टिकन भन्नुहोस् त।
मलाई मन पर्छ पर्दैन तिमीलाई किन भन्ने म?
होइन, फर्सीको मुन्टाहरू कस्तो मिठो हुन्छ नि, मलाई मुन्टाहरू कस्तो मनपर्छ नि।
मलाई मन पर्दैन।
हो र?
अँ।
तपाईँको त भए पो मन पर्नु त नि, त्यतातिर पाउँदै पाउँदैन होला। त्यो त भए पो पाउनु, आफ्नो बारीको त फलेको पनि छैन रहेछ त।
अरे अँ के ज्यान चाहिँ यत्रो टाउको चाहिँ यत्रो लन्ड्याङ्ग परेको
टाउकै ठुलो छ, मैले अघिदेखि बारम्बार कचेर भन्नु मेरो टाउकै ठुलो छ, हेर्नु त्यहाँ टाउकै ठुलो छ कि मेरो।
घन्टाउके।
घन्टाउके होइन, तपाईँले मैले बारम्बार भन्नुहोस् त टाउको ठुलो छ भनेर, हेर्नु त।
घन्टाउके। त्यो टाउको के हो हुन त उसले आफूले आफूलाई अघि नै कुकुर भनेर स्वीकार गरिसक्यो है, घाँटीमा नि ऊ कुकुरले जस्तो साङ्ला लगाइरह।
क्या सेक्सी देखिरहेको छु मलाई आज। यो साङ्ला भन्दैन यसलाई, यो एउटा चेन भनिन्छ, एउटा जे होस् एउटा लकेट जस्तो, एउटा सिक्री भनिन्छ।
कुकुरलाई लागेको छ नि घाँटीमा त्यस्तो साङ्ला, घाँटीमा पनि साङ्ला लगाएको छ। च च च च ला ला ला।
र टाइम सकिनला तर बिच नपुग्ने भयो बिचरा यो मान्छे, के भन्नु, लाज लाग्दैन?
बिच त मैले आँखा झिम्कायो भने नि पुग्छ।
लाज लाग्दैन? त्यहाँको मान्छेहरू खालि कमेन्टमा भुक्ने मात्रै हो, जब बिच पुऱ्याउनु सक्दैन, लाज छैन? लाज छैन तपाईँलाई अलिकति पनि? त्यहाँको कमेन्ट पढेछ, त्यत्तिकै बसेको छ, भुकेको छ, बिस कट्नु नसक्ने मान्छे। छ्या,
तिमी सुन न,
भन्दा भन्दा बिस पनि नकटाएको हेर न त्यहाँ।
मैले आफै नकटो भनेको छु नि त, that's why I'm telling them to not to talk.
ल म निस्किन्छु हस्।
यस्ता यो 100 200सँग मेरो पनि त्यस्तो अब लेभलै मिल्दैन। We play big.
मिल्दैन, मलाई थाहा छ, मलाई थाहा छ, मिल्दैन, तपाईँको थाहा छ। ल म निस्किन्छु है त, ल बाई, टेक केयर।
बाई.
ल बाई बोक्सी। जिन्दगीले के गर्यो के गर्यो कल्पना, मेरो भाइ नै उठ्दैन नि, लाउन साह्रो पर्यो नि मेरो भाइ, एकचोटि त उठ है, एकचोटि त उठ है।
आउँछ म्याक्रीलाई। यस्तै भन्ने यहाँ भिसीबाट। मान्छे त उल्कै अचम्मै।
सासै अड्किरहेको। ल गाइज, मलाई 10K जति डबल ट्याप ट्याप चाहिएको छ। कल्पना चाहिँ नहाँस्नु अहिले फेरि काहीँ नभएको बोक्सी।
मलाई पनि 10K पुरा भर्खर 424 पुग्छ।
मलाई डबल ट्याप, मलाई डबल ट्याप ट्याप 10K चाहियो जसरी भए पनि।
1K नि भएन मेरो, तपाईँ 10K को कुरा गर्नुहुन्छ।
त्यसपछि
500 त पठाउनु।
डबल ट्याप 10K पुऱ्यायो भने त्यसपछि म ठुलो आइडीबाट आउँछु है त। हाम्रो यसमा भ्युस पनि छैन, म ठुलो आइडीबाट एकैचोटि वात्त आउँछु। मलाई 10K जस्तो डबल ट्याप 10K चाहियो।
अब किन 10K चाहियो? अर्कैबाट जाउँ न ठुलो आइडीबाटै, यसमा किन चाहिन्छ 10?
Let's go. होइन, मलाई चाहिएको छ, जसरी पनि चाहिएको छ। Let's go मेरो टिमहरू। यो जिन्दगीले के गर्यो के
गीत पनि पुरै ठगाइ लाग्ने गरी गएको छ कि।
हेर न, दुईटा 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 फर्सीको मुन्टा मुन्टा टिपेर खान देऊ एकचोटि, मलाई फर्सीको मुन्टा खानु देऊ एकचोटि।
मुन्टा खान जानुपर्छ गाउँतिर, सिजन चल्ने बेला भएको छ, अहिले बेला भएको छैन, यतै आउनुपर्छ फर्किनु।
कस्तो राम्रो बारीमा फलेछ नि तपाईँको मुन्टा, हरियो हरियो पातैले ढाकेको, त्यो मुन्टा नि बाँड्न पाए हुन्थ्यो एकचोटि, त्यो मुन्टा नि बाँड्न पाए हुन्थ्यो।
गाना गर्नै पर्दैन होला है गीत।
के साह्रो हाँस्नु भयो म गर्ने चाहिँ हजुर।
मेरो माउन्ट जहिले हाँस्छ कि एउटा कुरो।
लौ न गाई चाहिँ छिटो डबल डबल 10K पुऱ्याइदिनु न, म लात्तै लाइभ काटिदिन्छु कि, यो लाइभ काटेर म अर्को लाइभबाट आउँछु कि, तपाईँ कहीँ नजाने, म आउँछु ठुलो आइडीबाट आउँछु। यहाँ भ्युस पनि छैन, जब 34 जना मात्रै छ, अरू बेला 300 4 जना भनेर बस्थ्यो। ल गाई छिटो डबल ट्याप 10K पुऱ्याइदिनु न यार, एकैछिन त हो नि यार, 2 मिनट पनि लाग्दैन, पट्ट पट्ट छुइरहनु न एकचोटि सबैजना त्यो कमेन्ट गर्नु छोडेर सबै छुइरहनु त गाई, दुईवटा फुल गाइज। ले चाहिँ गाइज सबैजना छुइरहनुहोस् त, र ट ट ट छुनुहोस् त गाइज। Welcome सम्धि, दुईवटा फुल हानौँ त गाइज।
थुक लगाएर हेर्नु सम्झी रेल हो कि फेक हो? थुकै आउँदैन के थुक लाउनु? भाइ त उठ्दैन सम्झी, थुक त कहाँबाट आउनु त? यो जिन्दगीले के गर्यो के गर्यो,
अब बाहिर जानु क्या, त्यही भएर रेडी भएर बसेँ, अब जान्छु। अहिले
मेरो भाइ नै उठ्दैन नि, मेरो भाइ नै उठ्दैन नि, एकचोटि उठाइदेऊ शिवनारायण, एकचोटि भाइ उठाइदेऊ।
पहिला सुत्नु कि, अनि त्यसपछि तपाईँ उठ्नु, अनि तपाईँको त्यहाँ सुतिर होला, भाइ पनि उठ्छ, जानु।
बारीमा फलेछ मुन्टा, फर्सीको हरियो मुन्टा, एकचोटि मलाई चिमाट्न देऊ, ए चिमाट्न रे, मुन्टा भाँच्न देऊ। चिमाट्न देऊ रे के, चिमाट्न होइन है, मुन्टा भाँच्न देऊ मलाई, एकचोटि मुन्टा भाँच्न देऊ, निमाट्न देऊ। डबलमा त हान्ने एउटा ग्यालेक्सी यार, झन् स्याउली बजाउन डान्स गरौँ भनेको।
यस्तो गीत मात्रै गाउनु कि अरू पनि गाउनुहुन्छ यस्तो गीत?
मैले आज फर्स्ट टाइम गएको
यहीँ आएर हो यस्तो गाना गाउन जोस जाँगर।
होइन, मैले जहाँ पनि गाइदिन्छु, तर आज फर्स्ट टाइम चाहिँ गएको, मैले तपाईँलाई सुनाइदिएको आज फर्स्ट टाइम। किन राम्रो लागेन? अर्को गाउँ
यो गीतले मार्केट खान्छ क्या।
त्यसो भए ऱ्याप गाउँ त, ऱ्याप गाउँ। तिम्रो रातो प्यान्टी स्यान्टी बनाइदिन्छ मलाई जङ्गी, मलाई चाट्न मन लाग्छ तिम्रो त्यो कालो कालो प्यान्टी, कस्तो राम्रो बास्ना आउँछ तिम्रो त्यो कालो प्यान्टी।
प्यान्टी रातो रे अनि फेरि कालो रे, के हो त्यस्तो? दुईचोटि कालो लाउँछ, एकैचोटि डबल पेन्टी लाउँछ,
होइन कालो पनि एउटा मात्र प्यान्टी लाउनु त नि, प्यान्टी एउटा मात्र लाउनु त नि, चेन्ज गर्नु परेन।
अनि डबल पेन्टी खप्टाएर लाउनु पर्छ त, पहिला रातो अनि कालो खप्टाउनु त।
ल ठिक छ, ल ठिक छ, म त्यसो म चेन्जै गरिदिनु। ल ल ल ल, तिमी छौ मोटी, सुन्नु न सुन्नु न सुन्नु न, तिमी छौ मोटी म सुकेको रोटी, अँगालोमा आइदियो दिन्छु अनि बोकी बोकी अनि घोची घोची।
अनुभव पाएको जस्तो छ खप्टाएर पेन्टी लाउने हो। कस्तो नै गर्नु पर्दैन हौ। अनि तपाईँ कहाँबाट रोटी हुन्छ त?
सुन्नु न, पहिला मेरो ऱ्यापै नसुन्ने, बिच बिचमा प्वाक प्वाक कुखुरा मगाउँछ।
सुकेको तपाईँ हुन्छ रोटी म ऱ्यापै मिलेन नि त। अनि तिमी मोटी रे सुकेको म रोटी रे, अनि तपाईँ रोटी हो?
पहिला सुन्नु न, सुन्नु न, तिमी छौ मोटी भनेको, म सुकेको रोटी भनेको, म सुकेको छैन त नि, म सुकेको रोटी सुकेको छैन त नि।
अनि तपाईँ रोटी हो त? तपाईँ रोटी हो? मलाई भन्नु न, मोटी तिमी सुकेको रोटी भन्नु मलाई भन्नु।
त्यही त म भन्न छु त, तिमी छौ मोटी म सुकेको रोटी, अँगालोमा आइदियो दिन्छु अनि बोकी बोकी अनि घोची घोची, तिम्रो रातो प्यान्टी स्यान्टी बनाइदिन्छ मलाई जङ्गी, सुँघ्न देऊ न तिम्रो त्यो रातो प्यान्टी, कस्तो पानी पानी बास्ना आएको तिम्रो त्यो रातो प्यान्टी। या
मन परेन।
आँखाभरि तिमीलाई आँखाभरि आँसु झार्न दिन्न, तर सधैँभरि खुसी राख्छु, एक दुई ठ्याक चाहिँ होइन तिमीलाई म सात ठ्याक चाहिँ दिन्छु। तर के गर्नु मेरो भाइ नै उठ्दैन, के भएको यस्तो छ, दशा लागेको छ, पैसा टन्न कमाएको छ, तर जे चिज चाहिने छ तर त्यो चिज नै सेलाएको छ। दशा लाग्यो के गर्ने। ल म ठुलो आइडियाबाट आउँछु, बाई। म यो आइटम बनाउन सक्दिनँ,
बाई
म यो आइटम बनाउन सक्दिनँ, यहाँ भ्युर्स पनि छैन, जम्मा 40 जना के लिएर बस्छु म।
बाई।
आउँछ है ल,